पछिल्लो समय दिनदिनै खुसी बाँडिरहेको नेपाली क्रिकेट फेरि एकपटक विश्व स्तरमा चर्चामा आउँदैछ। लामो प्रतीक्षापछि नेपाली महिला क्रिकेटले पनि विश्वकप खेल्ने सपना पूरा गर्दैछ। नेपाली समर्थकले पनि विश्व स्तरमा नेपाली महिला क्रिकेटले खेलेको मजा लिने मौका पाउँदैछन्। शनिबारदेखि मलेसियामा सुरु हुने आइसिसी अन्डर-19 वुमन्स टी-20 विश्वकपमा नेपालले पनि खेलेको विश्वले देख्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको झन्डै 18 वर्षपछि नेपाली महिला क्रिकेटले कुनै पनि स्तरको विश्वकपमा पहिलो पटक प्रतिस्पर्धा गर्न लागेको हो। नेपालले पहिलो चरणमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्डसँग खेल्दैछ। एउटा मात्र खेल जिते पनि नेपाल सुपर सिक्स पुग्ने सम्भावना बलियो बन्नेछ, किनभने समूहमा रहेका 4 मध्ये 3 टोली सुपर सिक्स पुग्नेछन्। त्यसैले नेपालमाथि सबैको नजर हुनेछ। नेपाली महिला क्रिकेटकी पछिल्लो सेन्सेसन पूजा महतोको कप्तानीमा नेपालले रच्न लागेको इतिहासमा के के थपिएलान्, नेपाली महिला क्रिकेटमा यो विश्वकपले के अर्थ राख्छ, आजको भिडियो यही विषयमा केन्द्रित रहनेछ। नेपालले सन् 2007मा पहिलो पटक अन्तर्राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता खेलेको थियो, तर पहिलो सहभागितामै नेपाली महिला क्रिकेटले सनसनी मचायो। सिनियर स्तरको प्रतियोगिताको फाइनलसम्म पुगेर उपाधि भिडन्तमा बङ्गलादेशसँग पराजित भए पनि त्यतिबेला लागेको थियो नेपाली महिला क्रिकेटले आगामी दिनमा निकै राम्रो गर्नेछ। अझ सजिलो के थियो भने बङ्गलादेशले त्यसपछि एसएससीका महिला प्रतियोगिताहरू खेलेन। अर्को कुरा, नेपाली पुरुष क्रिकेट टोलीले सिनियर क्रिकेटमा सङ्घर्ष गरिरहेको र भने जस्तो सफलता प्राप्त नभइरहेको अवस्थामा महिला क्रिकेटले गतिलो सम्भावना देखाएको थियो। सन् 2008मा आयोजित एसएससी अन्डर-19 वुमन्स कप जितेपछि नेपाली महिला क्रिकेटको भविष्य अझ उज्जवल देखिएको थियो। यो प्रतियोगिता नेपालले लगातार 3 पटक जित्यो, तर सिनियर महिला क्रिकेटमा नेपालले अपेक्षित प्रदर्शन गर्न सकेन, कहिल्यै उपाधि जित्न सकेन, विश्वकप पुग्न सकेन। यसबीचमा सन् 2014मा आयोजना भएको एसएससी प्रिमियर कपमा उपविजेतासम्म बनेको थियो। एसिया कप खेलेर एसियाका टेस्ट राष्ट्रसँग भिड्ने मौका त पायो, तर गतिलो छाप छाड्न सकेन। निराशाबीच सन् 2024मा नेपाली महिला क्रिकेटमा केही आशाका किरणहरू देखिए। एसएससी प्रिमियर कपमा मालदिप्स विरुद्ध रुबिना छेत्रीले शतक बनाएर नेपाली महिला क्रिकेटमा इतिहास रचिन्। सिनियरतर्फ एसिया कपमा नेपालले पहिलो पटक जित निकाल्यो युएईलाई हराएर। भनिन्छ नि, कहिलेकाहीँ वरिपरिको माहौलले पनि धेरै काम गर्छ। नेपालले अमेरिका र वेस्ट इन्डिजमा आयोजना भएको पुरुष टी-20 विश्वकपमा जुन किसिमको प्रदर्शन गर्यो र जुन माहौल बन्यो त्यो विश्वलाई नै लोभ्याउने किसिमको थियो। यही प्रदर्शनको चर्चा नसेलाउँदै नेपाली अन्डर-19 महिला टोली गत नोभेम्बरमा टी-20 विश्वकपको एसियाली छनौट खेल्न युएई पुगेको थियो। 4 टोली रहेको प्रतियोगिताबाट एक टोली मात्र विश्वकप पुग्ने थियो। नेपाल, युएई, थाइल्यान्ड र कुवेत छनौट प्रतिस्पर्धामा थिए। एउटा टोलीसँग दुई पटक खेल्ने र डबल राउन्ड रोबिन लिगको विजेता विश्वकप पुग्ने भनिएको थियो। अन्तिम खेल बाँकी रहँदासम्म नेपालको आशा कायमै थियो, तर सजिलो थिएन। युएईलाई हराउनै पर्ने दबाब थियो। आफूभन्दा 2 अङ्कले अगाडि रहेको युएई घरेलु टोली भएको र एकपटक उसँग हारिसकेकाले नेपाललाई माथि उठ्न सजिलो थिएन। जिते पनि नेट रन रेट सुधार्नुपर्ने थियो। पहिला ब्याटिङ गरेको युएईले 84 रनको लक्ष्य दियो। क्रिस्मा गुरुङले 4 तथा रिया शर्मा र सीमा केसीले 2-2 विकेट लिए। कप्तान पूजाले 4 ओभरमा केवल 11 रन मात्र खर्चिन्। नेपालले 14 ओभर 2 बलमा केवल 2 विकेट गुमाएर लक्ष्य भेटायो। साना प्रवीणले 35 र पूजा महतोले 21 रन बनाए। नेपालले खेल मात्र जितेन, नेट रन रेटमा युएई भन्दा माथि उक्लिएर विश्वकपमा पनि छनौट भयो। नेपाली महिला क्रिकेटका लागि यो ऐतिहासिक सफलता थियो, किनभने सिनियर क्रिकेटमा एकातर्फ उपाधि जित्न नसक्नु र अर्कोतर्फ विश्वकप पुग्न नसक्नुको पीडा नेपाली महिला क्रिकेटले वर्षौंदेखि बेहोर्दै आएको छ। यहाँ उल्लेखनीय के छ भने नेपालले सन् 1999को एसएससी अन्डर-19 ट्रफीमा फाइनलसम्म पुगेर त्यसको एक वर्षपछि आयोजना हुने अन्डर-19 विश्वकपमा स्थान बनाएको थियो। नेपाल अन्डर-19 विश्वकपमा छनौट भएको त्यो पहिलो अवसर थियो। पुरुष क्रिकेटले प्राप्त गरेको यो सफलताको झन्डै 25 वर्षपछि नेपाली महिला क्रिकेटले पनि पहिलो पटक अन्डर-19 विश्वकप खेल्दैछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले अन्डर-19 वुमन्स टी-20 विश्वकप आयोजना गर्न लागेको यो केवल दोस्रो पटक हो। यसअघि सन् 2023मा आयोजना भएको यो प्रतियोगिताको पहिलो संस्करण भारतले जितेको थियो। नेपाली टोलीले आफूलाई सजिलो नठान्न प्रतिद्वन्द्वीलाई सङ्केत गरिसकेको छ। गत डिसेम्बरमा आयोजना भएको एसएससी वुमन्स टी-20 एसिया कपमा नेपालले पाकिस्तानलाई हराएर सुपर फोरसम्मको यात्रा तय गरेको थियो। त्यस खेलमा पूजा महतोले अलराउन्ड प्रदर्शन गरेकी थिइन्। त्यही प्रतियोगितामा नेपाल बङ्गलादेशसँग पराजित भएको थियो, जोसँग खेलेर नेपालले शनिबार विश्वकपमा डेब्यु गर्दैछ। पूजा महतो, साना प्रवीण, सोनी पाखरिन, सीमा केसी लगायत नेपालले आशा राखेका खेलाडीहरू हुन्। नेपाली महिला क्रिकेटको पहिलो पुस्ताका सीता राणा मगर, रुबिना छेत्रीहरू अझै पनि खेलिरहेका छन्। जुनियर बहिनीहरूले पूरा गरेको आफ्नो सपना हेर्न उनीहरूका लागि कम्ता खुसीको क्षण हुने छैन।